नमस्कार अङ्कल, तपाईँ त फटी गरेर आउनु होला।
आइपुग्नु भयो। ए दाइ नमस्कार, नमस्कार हजुर। आइपुग्नु भयो। म त्यो सर्टिफिकेट।
आज चाहिँ गाइस हाम्रो गुरुङहरूको चाहिँ हाम्रो चाहिँ पछ्यु भाइ खालक पार्टी, हाम्रो चाहिँ आज चेलीबेटीहरूलाई खुवाउने दिन, चेलीबेटीहरूलाई निम्तो बोलाएको छ। अनि हाम्रो मिसेस बाबा रेडी हो? सुन्ता नि?
रेडी हुँदैछ।
बाबा पनि रेडी हो?
रेडी अब।
आज ऱ्याफल पार्ने हो?
आज सायद आशावादीमा छ, काट्नु त पर्यो, पर्छ होला।
पनि जानुपर्छ नि।
ल माइली दिदी, Welcome छ भाइ खालककोमा चेलीबेटी अरे दिदीहरूलाई।
हजुर। बाबु।
ल आमा नि रेडी हो? हो? हाम्रो सन्त दाइ नै आइपुग्नु भएको छ, आफ्टर लङ टाइम पछि भेट भयो फेरि। भाइ खालक पार्टीमा मात्रै भेट हुन्छ नि वर्षमा एकचोटि। मिटिङमा जहिले बिजी हुने। सन्चै हुनुहुन्छ नि?
एकदम।
ट्राफिक पऱ्यो होला है बाटोमा?
ट्राफिक रहेछ त नि।
त्यही त, आज है, आज वेदर राम्रो भएर होला बाटै।
झन्डै 20-25 मिनट नै ट्राफिक।
ए त्यही त, ल। नमस्ते तपाईँहरूलाई। नमस्ते।
सँगसँगै भएछ है।
अँ, त्यही त।
दाइहरू हुनुहुन्छ। र पनि के अरे वैशाख महिनामा हामीले सधैँ आफ्नो कुलहरू पुज्ने गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ 2010 सालमा हामी भेला भयौँ हाम्रो दाजुभाइहरू। त्यही जतिखेर भेला भएको सुरुवात गरिएको थियो, त्यहीँदेखि नै हामीले यहाँ पनि हामीले एक ठाउँ मात्रै नभइकन हाम्रो जति पनि भोचेहरू छरिएर बसेको छ नेपाल अधिराज्यभरि, पूर्वदेखिको पश्चिम महाकालीसम्म, धेरै जसो त अब हामी यो मध्य नेपालको मध्य भागमा बसोबास गरिएको छ भने कतिपय चाहिँ अलिअलि छुटपुट, अलि कोही सुदूर पूर्व, कोही सुदूर पश्चिमतिर पनि हुनुहुन्छ। हाम्रो भोच्युको कुलहरू पितृहरूलाई चाहिँ सम्झना गर्ने गरिरहेको छौँ। र हामीले चाहिँ यहाँ हामीले क्वाइबो राखेको छ। क्वाइबो चाहिँ हाम्रो पितृ बस्ने घर, हामीले राखेको छैन, हाम्रै पितृ बस्ने घर सम्झिनु पऱ्यो। र अगाडि चाहिँ छोबो, छोबो चाहिँ हाम्रो चाहिँ कतिलाई थाहा छ, कतिपयलाई चाहिँ थाहा छैन पनि। र छोबो भन्ने चाहिँ हाम्रो चाहिँ एकदमै अदृश्य हाम्रो शक्ति दिने एउटा हाम्रो छोबो रहेछ। त्यसले गर्दा चाहिँ हामीले अगाडि राखेका छौँ। र केराको पात राखिएको छ। र यो केराको पात चाहिँ हामीले खानेकुराहरू चढाउनको लागि। केराको पात किन त भन्दा चाहिँ केराको पात चाहिँ हामीले एकदम चोखो मानिन्छ। त्यसले गर्दा चाहिँ चोखो मानिएको हुनाले हामीले केराको पात राखेको छ। कतिपय हामीभन्दा भाइहरू हुनुहुन्छ, भाइहरूलाई कतिपयलाई थाहा छैन र उनीहरूलाई थाहा होस्, उनीहरूले जान्नुपर्छ, उनीहरूले पछि हामीभन्दा पछि त अब उनीहरूले फेरि गर्नुपर्छ, त्यसले गर्दा चाहिँ उहाँहरूलाई थाहा हुनुपर्छ भनेर यसरी राखिएको छ। र मैले धुपहरू सबै तयार बनाएको छु, बत्तीहरू सबै तयार बनाएको छु। र धुप चाहिँ यहाँ अलिकति फायर अलार्म लाग्ने खतरा भनेर चाहिँ अलिअलि मात्रै हाल्ने। र हामीले चाहिँ यहाँ बेरो धुप त धेरै त ल्याएको छैन, र पनि अलिअलि मात्रै मैले मेरो बाबाले गरिरहेको देखेको है मैले चाहिँ। त्यो हो। अब के भन्छ, पुस्ता, के भन्छ, हस्तान्तरण भन्छ नि होइन, जे चिज पनि आफ्नो पुर्खाबाट नै सिक्दै सिक्दै आएको हुँदो रहेछ। र मैले बाबाले गरेको यो झाँक्री डालो नै किन युज गरिन्छ भनेर यो पनि भनिदिनु पऱ्यो त्यहाँ तपाईँहरूलाई। एउटा चरा हुँदो रहेछ अरे, त्यो अनुसन्धान गरेर राखेको रहेछ युट्युबमा। माथि जाँदाखेरि चाहिँ सिरुको गुटमा बास बस्ने, तल अलिक बेसीतिर आयो भने झाँक्रीको डाला, झाँक्रीको रुखमा चाहिँ बास बस्दो रहेछ अरे। र हामीले यो पूजा गर्नुभन्दा पहिला यो झाँक्रीको डालालाई चाहिँ छो छो गरेर, छो गरेर चाहिँ चोख्याउने। चोख्याउने, यसलाई चाहिँ हामीले धुपको उस पनि हामीले मान्नेछौँ है यो।
सफा गर्ने। क्लिन अप।
झाडु म्यानेजरहरूलाई चिना मात्रै थाहा छ। तर क्यामेरा ताम चुर खैर टिदु क्यामेरा यी चुरा क्यु जाति म। पाँच मात्रै हो।
त्यति मात्रै रहेछ। तयार म पनि छ।
तयार लगी।
यो चाहिँ ठाडो ल्याइमा हौ।
यो कमान।
त्यो चाहिँ अहिले उठ्यो।
एकछिन बस्नु।
मे 9 तारिक शनिबार दिन र चुर चाहिँ नि नेपाल पूर्वदेखि पश्चिमसम्म तर चुर चाहिँ विशेष लमाइ चाहिँ यो काठमाडौँ ह्युला, गोर्खा ह्युला, लमजुङ ह्युला, तनहुँ ह्युला, कास्की ह्युला, स्याङ्जा ह्युला, पर्वत ह्युला, बुटवल चाहिँ मधेस पश्चिमसम्म यहाँ चाहिँ ताङ चुर खाखुताएर चुर त्यहाँ यी पितृ झाले यी चब थुलो भन्दा ओसो चाहिँ यहाँ पितृलाई चाहिँ मैर क्यामलाई म्हादेर क्यामलाई चब थुब चुमेर मात्रै बल्ल यी चब थुलो भिर यी चुर तान टिदिनु क्यामा चाहिँ तान गाह्रो आमादिले चुर खमिनु यी निम्तोलाई तर तान चुर खाएर क्यामा योमै खुइर तान चुर टिदु। चु रुरु पए छोएर ठ्लो लिमी लमिमु क्यामलाई क्यामा तान चुर खाएर टिमिनु तर ङ चुर क्यामलाई चाहिँ ङ चुर ओसो चब सय झौँ भन्दा ओसो क्यामलाई ङ थुबो सय झौमिमु। क्यामलाई चाहिँ ओसो चाहिँ त्यो झौमिमु। ओसो गरेर।
त्यति ठाडो ल्याइमा हौ।
यो सबै खे हो तर छोरा छोरा ल चु नि काठमाडौँ ह्युलर टिबै पितृ जको, गोर्खा ह्युलर टिबै पितृ जको, लमजुङ ह्युलर पितृ जको, तनहुँ ह्युलर पितृ जको, कास्की ह्युलर टिबै पितृ जको, चुरा स्याङ्जा ह्युलर पितृ जको, चुरा बागलुङ ह्युलर पितृ जको, चुरा म्याग्दी टिबै पितृ जको, पर्वत ह्युलर टिबै पितृ जको, बुटवल टिबै पितृ जको, बुटवल भएर एउटै हो। तर छोइले चाहिँ ताङ ताप्लेजुङमा टिबै पितृ जको। तर चुरा चाहिँ सुदूरपश्चिम, सुदूरपूर्व र सुदूरपश्चिम। ल क्यामा ताल नि चुर मैरा चुर थिइमो क्यामा गाह्रो आमा दिदु तर यी खाबै ल्याइबिन नि क्यामालाई चाहिँ नि आखै बिना क्यामा ताल नि चुर थिइमो चुर थिइमो।
ङि क्यामला आचिबै खेमे आचिबै मा झोला चो थिमो क्यामा गाह्रो आमा दिदु क्यामा मि आखा आखि भिर सेरे खेमे मा क्यामा ताङ ताङ पनि ताङ। तर चक्काइ होइन नाफो नाफो त्यो नाफो ताङ। खाना चम्चा योङी लाउर तरका योङी। फुइ ता फुइ ताङ फुइ ताङ चुर झमिमो लु ताङ सैतोले टिदु सैतोले ताङ घुरा ताङ चुर चुइर चदु थुनु क्याउदाले नि ताङ चुर खाखु तैमा नि पैसा नि ताङ चुर खाखु तैमा नि चुर काठमाडौँ भन्दा माइल खाँदै आयो होला। यो काठमाडौँ, गोर्खा, लमजुङ, तनहुँ, कास्की, बागलुङ, म्याग्दी, स्याङ्जा, पर्वत, बुटवल, भैरवा, मुस्ताङ चु मधेस इलाका तम ता चोरङी खाखुतामा नि खोज्नु क्यामा चकैमे ङिलै बेले आशीर्वाद झमेनु चुरत क्याउले सथन छने महादेवलाई म ङिलै बेले आशीर्वाद भएर ङिलै मनग्रिबे चव ख्यु लमी मिन नि सदन क्याउले छले महादेव योमु क्याउले छले महादेमु सदा ङिलै बेले आशीर्वाद भएर नि चौको ताङलेन ताङन नि ताङन बेले आशीर्वाद झमेनु। खानियाले चाहिँ क्याउलाई नि महादेव नि प्रफिट थिइम ङिलै खानियाले बेला आशीर्वाद भएपछि तान यो तुलो चाहिँ खानियाले छाला मानि फैलो फैलो आचे के आचे मा जो नि तान ये महादेव नि क्याउले प्रफिट सिन्धु भाग के मानि को पितृ फैलो सेवा नि फैलो छ नि माहादेव नि तान खरबे क्या खरबे खर टिबे खाउ यो टिउ मलाई नि क्याउला चोरी नि तान निम्तो लाएर चोरी चबै थमै तान क्याउला चोरी चुमी म यसलाई क्याउला तान सहित बेला यसलाई आशीर्वाद झमिनु नि सधैँ हरेक वर्षै रोसे क्याउला चोरी नि छन् चोरी नि खाफुदेर यहाँ क्याउला महादेव छनाले नि चाहिँ खाना तेललाई आयोलाई पनि क्याउला चोरी नि सधैँ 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 सम्झना गर्नु यो तान झपाउन चाहिँ यसलाई बेलाको आशीर्वाद भएर तान छाप लमिने उता छोडिदिनुहोस्, उता छोडिदिनुहोस्। लु, सबै हाम्रो कुल पितृहरू सबै हामीले मानिराखेको, तपाईँहरूलाई चाहिँ सधैँ हामीले यसरी मानिराखेको छौँ। अलिअलि हाल्नुहोस्, अलिअलि हाल्नुहोस्, छोडिदिनुहोस्। लु, सबैले।
अलिअलि त्यो सेप गरेर टुक्रा हाल्नु।
अनि बाहिर लान्छ।
नमस्कार, नमस्कार। यो फुल चाहिँ केलाई हो?
यो चाहिँ हाम्रो के अरे, हाम्रो अफसरहरूलाई, हाम्रो छोरी छोरा ज्वाइँहरू सापहरूलाई सम्मान गर्ने क्या।
कडा छ त योपालि त।
सम्मान गर्ने भनेर आमाहरूको मेहनत हेर्नुहोस् न।
कडा छ त।
एकदम।
खतरा बनाएको छ त माला। ओहो, नमस्कार भाउजू। भाउजूले बनायो?
भाउजू अलिअलि हो। सबै मिलेर। पुरै त होइन, हाम्रो काकीले हो। जम्मै रेडी, के अरे, ठिकठाक पार्ने त काकी हो। खान्छ सन्चै?
हजुर, काकी।
हाम्रो सिनियर दाजुहरू भाउजूहरूले चाहिँ दीप प्रज्वलन गर्दै हुनुहुन्छ।
दुईटा बाल्नु।
र हाम्रो दीप प्रज्वलनको कार्यक्रम भइसकेको छ र अब हाम्रो आजको यो कार्यक्रममा चाहिँ यो हलमा सम्बन्धी सेफ्टी ब्रिफिङ दिनको लागि चेलीबेटीहरू, तपाईँहरू चाहिँ आउन चाहनुहुन्छ, कृपया स्टेजमाथि आइदिनुहोस्। आफ्नो अनुहार देखाउनुहोस् न, हामी पछि चेलीहरू हो भनेर। आउनुहोस्, आउनुहोस्। आयो भने आएपछि यहाँ फोटो पनि खिचिन्छ, तपाईँहरूको ग्रुप फोटो। कृपया चेलीहरू अलि अगाडि पछाडि गएर यसो लाइन मिलेर बसिदिनुहोस् चट्ट। त्यहाँ आउँदैछन्, थुप्रै छ हाम्रो चेलीहरू।
त्यो ब्यानर
अलिक पछाडि जानुहोस्, अलिक पछाडि, अलिक पछाडि गएर। ल, हाम्रो के अरे दाईहरू पनि अलिक पछाडि बस्नुहोस्, चट्ट लाइन मिलाएर फोटो खिच्दाखेरि हाम्रो दाईहरू चाहिँ अलिक हिरो आओस् के। चेलीहरू कृपया अलिकति मिलेर बसिदिनु होला, ताकि तपाईँहरूको सबैको अनुहार आओस् फोटो खिच्ने बेलामा। चेलीहरू आउनु होला। अहिले यो हस्तान्तरण गरिसकेपछि तपाईँहरूको चेलीहरूको मात्रै फोटो खिच्यो भने राम्रो होला जस्तो लाग्छ है मलाई। आउनुहोस् चेलीहरू सबै आउनुहोस् यो माथि। यो कोसेली के अरे हस्तान्तरणपछि तपाईँहरू आफू चेलीहरू मात्रै बसेर फोटो खिच्नु होला, ताकि तपाईँहरूलाई चाहिँ सम्झना होस् भनेर। ल कोसेली, ल हाम्रो के अरे सिनियर दाहरूले चाहिँ अध्यक्षज्यूले चाहिँ ल कोसेली चाहिँ लिँदै हुनुहुन्छ। ताली बजाइदिनुहोस्, ताली, कृपया ताली बजाइदिनुहोस्, यसो रमाइलो गरिदिनुहोस् न, ताली साली बजाएर। ल धन्यवाद चेलीहरूलाई यहाँहरूको कोसेलीको लागि।
भयो। ल चेलीहरूलाई धेरै धेरै धन्यवाद कोसेलीको लागि। ल चेलीहरू अब चट्ट लाइन मिलाएर तपाईँहरूको फोटो खिच्नुहोस्। अब यहाँ चट्ट लाइन मिलाउनुहोस्, हाम्रो दाजुभाइहरू यहाँबाट आउट भइदिन्छ। अब यसपछि हाम्रो नेसनल एन्थमको कार्यक्रम छ। हुन्छ ल, अब तपाईँहरू आफ्नो आफ्नो सिटमा गएर बसिदिनु होला। त्यसपछि हाम्रो नेसनल एन्थमको प्रोग्राम छ। कृपया नेसनल एन्थम बज्ने बेलामा सबै चाहिँ उठिदिनु होला। पहिला हाम्रो नेपालको एन्थम बज्छ, त्यसपछि यहाँको ब्रिटिस नेसनल एन्थम बज्छ।
ल मन्जुलाई welcome छ हाम्रो पछि भाइको लगमा।
ए thank you so much दाई, thank you. हाम्रो युट्युबको लागि हो, के छ युट्युबको नाम?
ल्याक्स 2000।
ल्याक्स 2000।
2000।
कस्तो अप्ठ्यारो नाम रहेछ, तर सब्सक्राइब गरिदिनु है।
हो।
आज हाम्रो होइन हाम्रो चेलीबेटी है कलाकार मन्जुबिका आज हाम्रो भोजु भाइ खलकमा उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ हाम्रो भाइ खलकहरू। धन्यवाद छ।
कोसीले दिएर आयो,
कसले दिएर आयो? खाना थाहा भयो भित्र के लिएर आउनु भएको पैसा?
खाना थाहा भयो।
कोसेली के हो? रोटी रक्सी हो।
रोटी रक्सी।
कृपया आफ्नो आफ्नो सिटमा बसिदिनु होला। अब हाम्रो नेसनल एन्थमको कार्यक्रम छ। नेसनल एन्थममा धन्यवाद।
देखाएको छैन। र मैले अघि पुकारेको जुन हाम्रो काठमाडौँदेखि पर्वतदेखि लिएर तल बुटोल भैरवसम्म हामी भेला भएका छौँ, साथै चितवनतिरको पनि। र हामी हाम्रो पुर्खाहरू कहाँबाट कसरी आयो भन्ने कुरामा विषयमा यहाँहरूले पनि जान्न जरुरी छ। र हाम्रो यो शास्त्रमा पनि उल्लेख छ, तर म चाहिँ शास्त्र पढ्ने नभएको हुनाले म चाहिँ यो शास्त्रको कुरा चाहिँ अलि भन्न असमर्थ छु। र हामीले सबैले जानिरहेको कुरा खोला सोम्प्रे टो, खोला सोम्प्रे टो भन्ने कुरा त सबैले सुनिरहेको, कतिपय चाहिँ त्यो ठाउँमा पुगेर पनि आइसक्नु भएको पनि छ। र खोला सोम्प्रे टो कसरी त्यहाँ पत्ता लाग्यो र कसरी त्यहाँ आइपुग्यो भन्ने विषयमा यो चाहिँ हाम्रो पेयमा पनि आधारित भएको कुरा हो। पेयमा पनि उल्लेखित भएको कुरा भएको हाम्रो पुर्खाले जस्तो आशीर्वाद दिनुभएको थियो, सन्तानले डाँडा काँडा ढाकोस् भन्ने आशीर्वाद त्यो चाहिँ हामी पछ्यौरेले लागेको जस्तो लाग्छ मलाई। गर्दै चाहिँ म एकदम खुसी छु, खुसी लाग्छ। यहाँ हामी चाहिँ कतिपय हामी चाहिँ एक आपसमा चिनापर्ची थिएन र पनि अहिले पनि अझै कतिपय चाहिँ हामी चिनापर्ची राम्रो छैन र पनि हामीले एक अर्काको मार्फत पनि हामीले चाहिँ यसरी अँगाल्न पाउँदाखेरि हामी एकदम ज्यादै खुसी छौँ। र यहाँहरूलाई हरेक वर्ष पछ्युहरूको यो दिनमा यस्तो छ भन्ने थाहा पाउने बित्तिकै तपाईँहरूलाई चाहिँ निम्तो प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ निम्तो नपाए तापनि निम्तो सम्झेर हामीले हरेक ठाउँमा हरेक व्यक्तिलाई चाहिँ निम्तो पुर्याउन असमर्थ होला र तपाईँहरूले चाहिँ सुन्ने बित्तिकै हो मलाई पनि यो निम्तो मलाई पनि हो भनेर चाहिँ कृपया त्यो दिन।
मेरो मुखबाट चाहिँ आउँदैन। अब धेरै प्रोग्रामहरू छन्, त्यो प्रोग्राम हामीले समयमा भ्याउनु पर्नेछ।
गर्दाखेरि अब हाम्रो आमा टोलीको पनि नाचहरू हुन्छ, welcome डान्सहरू हुन्छ, बच्चाहरूको पनि हुन्छ, खत्रो खुत्रो। अब गर्दाखेरि चाहिँ धेरै नबोलेर होला। अब खाने पिउने चाहिँ प्रशस्त छ, तपाईँहरू चाहिँ मजासँग खानु। उहाँ चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ। हाम्रो दाजुभाइहरूमा चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरू। कृपया अध्यक्षज्यूले चाहिँ माला लगाइदिनु होला। ताली, ताली, ताली। कृपया ताली चाहिँ बजाइरहनु पर्यो है। ताली चाहिँ बजाइदिनु होला। ल, दाइहरूलाई धेरै धेरै धन्यवाद। आउँदो वर्षहरू पनि यसरी तपाईँलाई देख्न पाऊँ। लामो आयु होस् तपाईँहरूको, निरोगी हुनुहोस्, सुस्वास्थ्य रहनुहोस्। खै, कृपया ताली बजाइदिनु होला। उहाँले चाहिँ धेरै के अरे राम्रो काम गर्नुभयो भने प्रमोसन हुनुभएको हो, होइन? उहाँलाई चाहिँ स्याबासीको साथ ताली बजाइदिनुहोस् कृपया। यसपछि ग्रेजुएसन गर्ने हाम्रो एउटा छोरी हुनुहुन्छ, कृपया मिस पूजा गुरुङ, कृपया रेडी भएर बस्नु होला। यो कार्यक्रमपछि तपाईँको पालो आउँछ। सुश्री मिस पूजा गुरुङ पछि कृपया तपाईँ रेडी भएर बस्नु होला है।
आउँदैछ माला। त्यहाँ भएको त लगाइदिनु न। अब तिनवटा चाहियो। यता ल्याउँछ, लगाइदिइहाल्छु।
मैले फोटो चाहिँ नपाएर मान्छे
मोबाइल
त्यो
हाम्रो न्यानो स्वागत छ हजुर सबैलाई, हाम्रो न्यानो स्वागत छ हजुर सबैलाई।
कृपया ताली जानु पर्यो, जानु पर्यो, एकदम हलै घर हुनु पर्यो है। ल छिटो छिटो प्लिज, मजाले ताली पड्काइदिनुहोस्। तपाईँले जति ताली पड्कायो उहाँले चाहिँ त्यति साह्रो गीत पड्काउनुहुन्छ के। ल ल ल, फोटो फोटो।
र सबै तयारी अवस्थामा बसिदिनु होला। यसो कोही चिनजान आउनु भएको छैन भने उहाँलाई पनि बाहिरबाट बोलाउनु सक्नुहुन्छ। गर्दाखेरि उहाँलाई अलिक नजिक नजिक बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने हामी कसै चिट्ठा चाहिँ मिस गरेको चाहन्न। अब यो पुरस्कार चाहिँ सबभन्दा फिफ्थ प्राइजबाट सुरु हुनेछ। यो 40 पाउन्ड भाइ खलकले स्पोन्सर गर्नुभएको र म अध्यक्षज्यूलाई एउटा चिट्ठा निकालिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र धन्यवाद अध्यक्षज्यू, उहाँले चिट्ठा निकालिसक्नु भएको छ र यो चिट्ठाको कलर छ ओरेन्ज और पिङ्क कलर छ। पिङ्क कलर तयारीमा बसिदिनु होला। म नम्बर अलिक समयको अभावले गर्दाखेरि म एकदम छिटो गर्न गइरहेको छु र नम्बर रहेको छ लाइन 256, 257, 258, 259, 260 पिङ्क कलरमा 256, 257, 258, 259, 260। कोही हुनुहुन्छ भने आइदिनु हुन, ल बधाई छ तपाईँलाई। अगाडि स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। 256, 257, पिङ्क कलर। ल हाम्रो मणि काका, हाम्रो ट्रेजरज्यूले पढ्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई। ताली बजाइदिनु होला उहाँको लागि। ल अब उहाँ एउटा म्युजिक पनि चट्टै डान्स लगाइदिनु होला। यहाँ आउने बित्तिकै उहाँ चाहिँ कम्मर हलाउँदै आउनु पर्यो। ल बधाई छ। होइन, नाच्नुपर्छ भनेर तपाईँ नआउनु लाग्नु भएको छ, आउनुहोस् न, यहाँ आउनुहोस्। That's a match है, यो म्याच भएको छ। कङ्ग्रेचुलेसन, बधाई छ बाबुलाई। क्यामराम्यान, क्यामराम्यान यता यता, मोबाइल मोबाइल। होइन, प्राइजको लागि मलाई दिनु बाबु, धन्यवाद, thank you very much. तपाईँ जान सक्नुहुन्छ। ल फोर्थ प्राइज पनि तपाईँले देख्न सक्नु भएको छ, सेम कलर पिङ्क कलरमा आएको छ। गर्दाखेरि पिङ्क कलरहरू कान ठाडो भएर सुनिदिनु होला। नम्बर रहेको छ 696, 697, 698, 699, 700 है त। 696, 697, 698, 699। मिल्यो। ल नाच। ल बधाई छ दिदी तपाईँलाई। फोर्थ प्राइज हाम्रो पहलमानज्यू सचिवज्यूले हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। क्यामराम्यान यता। र दिदीलाई नेक्स्ट प्राइजको लागि चिट्ठा निकालिसक्नु भएको छ। Thank you दिदी। र अबको चिट्ठा देख्न सक्नुहुन्छ, यो येलो पहेँलो कलरमा आएको छ र ढिलो नगरिकन म नम्बर छिटो छिटो भन्न गइरहेको छु। 586, 587, 588, 589, 590। अरे बाफ्रे, हाम्रो भाइ खलकज्यूलाई दाइलाई परेरहेछ। ल बधाई छ तपाईँलाई। ल लास्टको प्राइज परोस्, बाँकी ठुल्ठुलो चेलीबेटीलाई परोस् भन्दै हुनुहुन्थ्यो, अलिक ठुलै। र यो प्राइजको प्रायोजक हुनुहुन्छ हाम्रो शेरबहादुर भच्युज्यू, हाम्रो दाई अगाडि स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहेँ। It's match है, यो म्याच भएको छ। बधाई छ दाई तपाईँलाई। शेर दाई तपाईँको प्रायोजक हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र चड्के गीत गाइदिनुहोस्, उहाँ एकदम राम्रोसँग नाच्नुहुन्छ। गीत अलि चड्के, यस्तो होइन, अलि गीत गाएको गीत, म्युजिक होइन, गीत राम्रो गीत लगाउ न। ल, अध्यक्षज्यू अलि यता। ल दिदी रेडी रेडी, यता हेर्नुहोस्। एक, 1, 2, 3। धन्यवाद, धन्यवाद दाइ फेरि पनि तपाईँलाई। र अब उहाँले दोस्रो अब आउने अब अर्को पुरस्कारको लागि चिट्ठा थुतिसक्नु भएको छ।
र यो चिट्ठाको कलर पहेँलो, फेरि पहेँलोमा आएको छ, येलो कलर। र नम्बर रहेको छ 721, 722, 723, 724, 725, येलो कलरमा। 721, 722, 723, 724, 725। कोही हुनुहुन्छ हजुर? ल, हात खडा गर्नुहोस्। ल, हाम्रो बहिनी, न, ओके, कोही हुनुहुन्छ? येलोमा 721, 722, 723, 724, 725। ल, हाम्रो दिदीलाई पर्नु भएको छ। ल, बधाई छ, खुसी लाग्यो। हाम्रो चेली छोरीले पर्नु भएको छ, धेरै खुसीको कुरा, बधाई। र यो उहाँको 200 पाउन्डको प्राइज म हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ल, एकचोटि फोटो खिचौँ है। ल, एक, रेडी। ल। ल, बधाई छ, धन्यवाद। अब नेक्स्ट, फर्स्ट प्राइजको लागि एउटा चिट्ठा निकालिदिनु हुन। Thank you भाइ, thank you भाइ, thank you. ल दिदी, एउटा चिट्ठी, एउटा अलिक घुमाएर, अलिक मिसाएर अलिक एउटा निकालिदिनुहोस् त हजुर। फेरि पनि चेलीबेटीकै लागि निकालिदिनुहोस् ल। ल, यो चाहिँ फर्स्ट प्राइजको लागि हो। फर्स्ट प्राइज चाहिँ 300 पाउन्ड क्यास रहेको छ, भाइ खलकले प्राइज गर्नुभएको।
Blue color, blue.
र यो Blue colour, light blue कलरमा छ।
Who got blue?
र नम्बर रहेको छ 351, 352, 353, 354, 355. Yes! ल, हाम्रो बहिनीलाई, छोरी हो कि बहिनी हो? ल, अब बहिनीलाई परेको छ। ल, पछि ल, बधाई छ, यता देखाउनुहोस् त।
र
हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
गइहाल्यो।
ल, ताली बजाइदिनु होला फर्स्ट प्राइजको लागि। उहाँलाई एकचोटि फोटो पनि खिचिदिन्छु। ल, ल, धन्यवाद बहिनी। ल, अब एकदम घुमाएर। अब रहेको छ यो संस्थागतबाट राखेको पुरस्कार चाहिँ सकिएको छ। अब सान्त्वना पुरस्कार चाहिँ दुईटा रहेको छ र सुरुमा म तपाईँलाई रिभर्स, व्यक्तिगत पुरस्कार तपाईँहरूलाई, छोरी चेलीको चाहिँ पछि गर्ने। छोरी चेली, पछि छोरी चेलीको चाहिँ लास्टमा गरिन्छ र सुरुमा चाहिँ व्यक्तिगत पुरस्कार गर्न चाहन्छु। र त्यसको लागि उहाँले बहिनीले पिङ्क कलरको चिट्ठा निकाल्नु भएको छ र नम्बर चाहिँ ढिलो नगरिकन म भन्न चाहेँ 421, 422, 423, 424, 425। 421, 422, 423, 424, 425। कोही हुनुहुन्छ भने आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। हात खडा गर्नुहोस्। हाम्रो सोल्टी तपाईँ और छोरी, ल, हाम्रो तमु पेलु सङ्घका संस्थापक अध्यक्ष अशोक लेङ्गेज्यूको छोरीले पार्नु भएको छ। बधाई छ छोरी। ल, भान्जी, ल, आउनुहोस्। म अनुरोध गर्न चाहन्छु। ल, पक्र्नु है, फोटो पनि लिउँ। ल, thank you. अब नेक्स्ट कन्सोलेसन प्राइजको लागि निकालिदिनु भान्जीलाई, भान्जीले निकाल्दै हुनुहुन्छ र निकालिसक्नु भएको छ। फेरि पनि पिङ्क कलरमा आएको छ र यो पुरस्कार चाहिँ भच्यु चेलीहरूले गर्नुभएको छ प्रायोजक। र यसमा प्राइज भन्नु मिल्छ? कति हो? र यो सरप्राइज रहेको छ र नम्बर रहेको छ विजेता 591, 592, 593, 3, 594, 595, 591। हाम्रो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र क्विक फोटो पनि।
अभिलाषा खसी खाने। अभिलाषा खसी, खसी हो कि कुखुरा हो? यो कुखुरा, मटन, यो मटन होला।
है।
पहिला चाहिँ तिनजना कलाकारलाई हामी सहाय गर्दैछौँ रूपा लाएर।
ग्रिक एउटा समाउनु कुल भाइ
कुल भाइ, कुल दाइ, ओ कुल दाइ यता आउँछ एकछिन, छिटो छिटो यता
आशीर्वाद दिनु त। दिँदैछु। हजुरले नानीलाई, हजुरले के मन्जुलाई
स्याहार गर्नु।
एउटा है।
तपाईँको यो
यो
भाइले एकदम
यो प्लस सँगसँगै
हामी हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई सम्मान पत्र दिएर चाहिँ उहाँहरूलाई सम्मान गर्दैछौँ।
पहिला चिनेको थिएन होइन, को को चिने होइन। अब
यो पनि यसमा
एउटा एउटा आफ्नो आफ्नो
यो मन्जुको दिनुहोस् त।
मन्दिरको पनि
भिडियोग्राफर रेडी।
के अरे जोस आइदिनु भयो हाम्रो भोजु खलकलाई चाहिँ रमाइलो र एकदम कार्यक्रम चाहिँ सम्पन्न गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब आउँदो दिनहरूमा सायद कतै न कतै ठोकिन्छ होला, ठोकिएमा चाहिँ मुन्टो नबगाइकन सिधै हेरेर नचिने गरी अब कता कता देखेको जस्तो लागेको भनेर भनिदिनु होला। त्यति भने नि हो हामी फलाना ठाउँ भनेर भेट्दै भन्नु होला नि है। किनभने हामी जस्तो मान्छेलाई पिँढी भर्छ भेट्छ होइन, र चिन्दैन नि त। र गर्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद। के छ के छ सबै के आफ्नो भित्र छ है। भुक्क त निकै भुक्क परेको छ के अरे, कतिको गरौँ चाहिँ थाहा छैन, त्यो रुई हो कि ढुङ्गा सरी छ कि के छ। गर्दै चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद। आफ्नो यो साङ्गीतिक कार्यक्रम चाहिँ कार्य चाहिँ अब चाहिँ सधैँ योभन्दा नि अझै उच्च स्तरमा पुगोस् है, सबैले मान्नुहोस्, सबैको मनमुटुमा बस्नु सक्नुपर्छ है पहिला है, सबैको मनमुटुमा बस्नु र के अरे यति उति भन्नु हुँदैन है, बोलाइदियो त्यो सबभन्दा ठुलो मान्नुपर्छ है। ल धेरै धेरै धन्यवाद। हामी पछि फेरि कतै न कतै
ल धन्यवाद, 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 धन्यवाद। यहाँ चाहिँ अब थोरै होइन धेरै छ भन्दा तपाईँहरूले त्यो सम्झिदिनु होला है त। ल ल धन्यवाद, धेरै धेरै धन्यवाद।
दसैँ पाउनु भयो भने चाहिँ 10,000 पाउनु आयो सम्झिनु।
के अरे अब यो फ्रेम चाहिँ चित्र बनाएर राखिदिएको छ, बनाइदिएको छ। यो हाम्रो विष्णु दाईको कला हो। दाईले चाहिँ धेरै मद्दत गर्नुहुन्छ हामीलाई।
एउटा फोटो
हाम्रो विष्णु पेजो दाई हुनुहुन्छ। यो चाहिँ नै एकदम राम्रो फ्रेममा मिलाएर राखिदिएको छ।
अब फोटो खै
कृपया सकेसम्म तपाईँहरूले चाहिँ उहाँ नेपालतिर जाँदाखेरि लिएर जानु होला है।
तपाईँहरू जानु, फोटो खिचिदिन्छु म।
फ्रेम चाहिँ फुल हुन्छ के हुन्छ भनेर चाहिँ नफाल्नु होला, तर हालुङ्गो छ, हेर्दाखेरि सुनले पनि पुरै कलर गरेको छ है। पक्क हाम्रो डिजे बिचरा बाबु बिचरा बिहानदेखि चाहिँ पुरा म्युजिक साउन्ड सिस्टममा चाहिँ दिनभरि तपाईँहरू चाहिँ बिहानदेखि आएर अहिले अन्तिम समयसम्म बस्ने पनि तपाईँहरू नै हुनुहुन्छ। गर्दाखेरि आजको कार्यक्रम सायद एकदमै मनोरञ्जन तरिकाले तपाईँहरूले हेरिदिनु भयो होला, मानिदिनु भयो तपाईँहरूले। गर्दाखेरि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र अब हामीले चाहिँ नै यहाँ नजिकको वरिपरिको टोली अथवा अलिकति ढिलो जाने टोलीहरूले कृपया सरसफाइ यो के अरे कुर्सी टेबल मिलाउनेमा चाहिँ तपाईँहरूले चाहिँ जोड दिनु होला, सहायता गरिदिनु होला। गर्दाखेरि यति नै होला, खासै मेरो भन्नुपर्ने कुरो केही पनि छैन। आज दिनभरिको कार्यक्रम यहीँ आएर समाप्त भएको घोषणा गर्दछु। जय पछ्यौमे, जय पछ्यौमे, जय पछ्यौमे। धन्यवाद। ल कृपया धन्यवाद।
राम्रो बनाएको रहेछ है।
फोटो कहाँबाट पाएछ?
फेसबुकबाट होला दाइ।
ए
होइन, मेरो यो ओरिजिनल हो, एआई फोटो होइन।
खतरा बनाएर रहेछ नि त्यो त।
हुँदैन एआईबाट।